समारोहका सभापति एवं शब्द यात्रा प्रकाशनका अध्यक्ष हरि मञ्जुश्रीज्यू, यस समारोहका प्रमुख अतिथि वरिष्ठ साहित्यकार, वरिष्ठ संस्कृतिविद आदरणीय तेजेश्वर बाबु गोङ्गज्यू, आदरणीय डाक्टर अभि सुवेदीज्यू, आदरणीय डाक्टर दयाराम सम्भव श्रेष्ठज्यू, आदरणीय प्राज्ञ निर शाहज्यू, आदरणीय डाक्टर सावित्री मल्ल कक्षपतिज्यू र यस समारोहमा पाल्नुभएका अग्रपङ्क्तिमा रहनुभएका माननीय दुर्लभ थापाज्यू, आदरणीय प्राज्ञ अशेष मल्लज्यू, भाइ विष्णुकाजी थापाज्यू र विदेशमा रहेर नेपाली साहित्य, कला र संस्कृतिलाई उजागर गर्दै सधैँ साहित्यमा नै आफूलाई समर्पण गर्दै आउनुभएका अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका पूर्व अध्यक्ष एवं पूर्व ट्रस्टी अध्यक्ष बहिनी गीता खत्रीज्यू, प्राज्ञ विजय थापाज्यू र यहाँ उपस्थित रहनुभएका मैले मान्नुपर्ने अग्रज बुवा, आमा, दाजु, भाइ, दिदी, बहिनी र साथीभाइ तथा पत्रकार साथीहरू,
Camera
पुस्तक लेख्नु भनेको आफै पोखिनु रहेछ। नेपालमा कहिले पुस्तक लेख्नु भनेको आफै पोखिनु रहेछ। जीवनमा कहिले रङ्गमञ्चमा पोखिए, कहिले समयको फराकिलो आकाशमा पोखिए। उमेरको यो बिन्दुसम्म आइपुग्दा लाग्यो म अब भित्रका अनुभूति र अनुभूति म बनेर पुस्तकमा पनि पोखिनु पर्दो रहेछ। हामी पोखिँदा नयाँ पुस्ताहरूले हामीलाई र हामीले कोरेका असल मार्गका बीजहरूलाई टिप्न सकुन्। त्यति मात्र होइन, मेरा ज्ञान र अनुभवहरू रङ्गमञ्चका नाट्यकर्मी र भावी सन्ततिहरूलाई अभिप्रेरित हुन् भन्ने हेतुले यो पुस्तक लेखेको हुँ। साहित्यकारहरूको कृतिलाई जीवन प्रदान गर्न कलाकारहरूको अतुलनीय योगदान रहन्छ, तर राज्य मातहतका सङ्घ संस्थाहरूबाट जुन रूपमा हेरिनुपर्ने हो त्यो हेरेको देखिँदैन। त्यसो हो भन्दैमा हामी चुप पनि लागेर बस्नु हुँदैन। जीवन रहन्जेल आफूले कर्म गरेका क्षेत्रलाई मलजल गर्नु मानव मात्रको कर्तव्य हो, धर्म हो, जो नयाँ पुस्ताका लागि मार्ग प्रशस्त हो। त्यसो त आफ्ना कृतिलाई अभिलेखीकरण आफैले गर्नुपर्छ भन्ने महसुस भएपछि मैले रङ्गमञ्च क्षेत्रमा आफूले सँगालेका अनुभव र अनुभूति आफैभित्र बिलाउन नदिई नयाँ पिँढीलाई बाँड्न पनि आत्मकथाका रूपमा आफ्ना अनुभव र अनुभूति तपाईँहरू समक्ष साझा गर्ने जमर्को गरेको हुँ। चलचित्रमा काम गर्नेहरू पर्दामा बाँच्छन्, गायक तथा सङ्गीतकारहरू रेकर्डमा बाँच्छन्, चित्रकारहरू चित्रमा बाँच्छन्, साहित्यकारहरू कृतिमा बाँच्छन्, अनि रङ्गकर्मीहरू, मलाई लागिरहन्थ्यो रङ्गकर्मीहरू केवल दर्शकहरूको मनमा बाँच्छन्। एक दिन मलाई यस्तो कुरा उठ्यो कि म अब जीवनमा भोगेका कर्महरू स्मृतिमा मात्र नराखी आत्मकथाका रूपमा प्रकाशन गर्नेछु भन्ने सोच आयो। मैले आफ्नो आत्मकथा लेख्न कम्मर कसेँ। मैले एसएलसी परीक्षा पछिको पुरै कालखण्ड नेपाली नाटकको जगतमा बिताएको छु। नेपाली नाटक र रङ्गमञ्चका विषयमा मुलुकभित्र र बाहिरका मानिसहरूले जान्न चाहेको खण्डमा यो पुस्तकले पनि सघाउनेछ भन्ने मलाई लाग्छ। म कुनै ठुलो साहित्यकार होइन, तर यो मेरो लेखन प्रयास भने हो। आज यसरी उभिएर तपाईँहरू समक्ष आफ्ना कुरा राख्न पाउँदा निकै गौरव महसुस गरेको छु। नाट्य कर्ममा रहँदा मसँग काम गर्नुभएका अग्रज कतिपय हुनुहुन्छ, कतिपय भौतिक रूपमा हुनुहुन्न। मेरो बारे लेखिएको पुस्तकमा अभिनय गरेका नाटकमा संलग्न भएका विशिष्ट व्यक्तिहरूले विभिन्न कालखण्डमा मेरो र नेपाली नाटकको प्रस्तुत गरेका मन्तव्य नै उहाँहरूको सम्मानका लागि मैले यो रूपमा यस पुस्तकमा पस्केको छु। राष्ट्रकवि माधवप्रसाद घिमिरे, नाटककार तथा वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी, रङ्गविद मोहन हिमांशु थापा, नाटककार तथा निर्देशक मेरा गुरु प्रचण्ड मल्ल, उहाँहरू यो इहलोकमा हुनुहुन्न, तर उहाँहरूले नेपाली नाटकमा खेल्नुभएको भूमिका वर्णन गरेर साध्य छैन। मेरा बारेमा आफ्ना गहन विचार राखिदिनुहुने उहाँहरूप्रति सदा म उच्च सम्मान गर्छु, अतिथि उच्च सम्मान गर्छु। त्यस्तै पुस्तक पढ्नुभएर पुस्तकबारे शुभकामना लेखिदिनुहुने आजका प्रमुख अतिथि आदरणीय संस्कृतिविद वरिष्ठ साहित्यकार तेजेश्वर बाबुप्रति म हार्दिक कृतज्ञता निवेदन गर्न चाहन्छु। त्यस्तै सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति निशा शर्मा, आदरणीय व्यक्तित्व डा अभि सुवेदी, प्राज्ञ निर शाह, डाक्टर रामदयाल राकेश, प्राज्ञ अशेष मल्ल, वसुन्धरा भूषाल, प्राज्ञ उन्नति बोहरा शिला, विष्णुकाजी थापाप्रति म हार्दिक हार्दिक नमन टक्राउँछु। मेरो जीवन सङ्गिनी मिठू खत्री थापाले बारम्बार यो पुस्तक लेख्न झकझगाइरहनु भएकोले नै यो किताबले मूर्त रूप पाउन सकेको हो। भाइ जितेन्द्र रसिक, कपिल कस्पालको सल्लाह र सहयोग रहेको छ। उहाँहरू तिनैजनाप्रति म आभार व्यक्त गर्दछु। पुस्तकको आकर्षक कभर, लेआउट डिजाइन गरिदिने भाइ नवीन दोजुलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै मेरा छोरीहरू इन्जिनियर पूजा, इन्जिनियर पेनिजा, छोरा डाक्टर पुकार, बुहारी रजिस्टर्ड नर्स चिङ, ज्वाइँ डाक्टर नवीन काफ्ले, नाति हेनरी, नातिनी जर्जिया, नातिनी इभाना काफ्ले लगायतको सहयोग र हौसलाले मलाई पुस्तक लेख्न सहज महसुस भयो। परिवारका सबैजनमा म माया प्रकट गर्न चाहन्छु। यो पुस्तकलाई छपाई गरी प्रकाशनको जिम्मेवारी लिइदिनुहुने तथा आजका कार्यक्रमका अध्यक्ष, शब्द प्रकाशनका अध्यक्ष श्री हरि मञ्जुश्री, यस कार्यक्रमका उद्घोषक शारदा प्रसाद शर्मा लगायत आज यो समारोहमा व्यस्त समयको बावजुद मलाई माया गरेर यहाँ पाल्नुभएका सम्पूर्ण विद्वानजन, कलाकार साथीहरू, आफन्तजन, पत्रकार साथीहरू लगायत सबैलाई म हार्दिक हार्दिक नमन गर्न चाहन्छु। अन्त्यमा हालै आइपरेको दैवी प्रकोपमा दिवंगत हुनुभएका आत्माहरूलाई म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै नेपालीहरूको महान चाड विजयादशमी दशमी सबै नेपालीको घर घरमा ढोका ढकढकाइसकेको छ विजयादशमीले। यो पावन अवसरमा यहाँहरू सबै र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा विजयादशमी 2081 र दीपावली, छठ, लोसार र लोसार पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय नाट्य, जय रङ्गमञ्च।